दाना छान्नु सबैभन्दा एकदम गाह्रो भएको छ कि कपासको। अनि अब यो मेसिन हामीलाई दिनुभयो, मेसिन दिइसकेपछि हामीलाई दाना छान्नु सजिलो भयो, धेरै दाना एकैचोटि छान्नु सकियो। अब त्यो काठको हाम्रो उइटामा चाहिँ दिनभरि पेल्दा पनि अब एक माना दाना पनि छान्नु गाह्रो हुन्थ्यो भने अहिले त अब मेसिन दिएपछि त हामीले धेरै छान्नु सकियो। अनि सबैले भेला गरेर अब छान्छौँ, हामीलाई धेरै फाइदा छ नि।
खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले आमा समूहलाई कपास प्रशोधन मेसिन हस्तान्तरण गरेको छ। नगरपालिकाले वार्ड नम्बर 7 महादेवस्थान स्थित तल्लो कातिकेका जुन तारा आमा समूह र गोदावरी आमा समूहलाई संयुक्त रूपमा मेसिन हस्तान्तरण गरेका हुन्।
दाना पेल्नको लागि जस्तै दाना बिउ दाना छान्नको लागि हामीले परेन नि त, त्यो एक एक दाना हामीले निकाल्नु पर्थ्यो काठको मेसिनमा हो भने। अब हामीले त्यसो गर्नु परेन, यहाँबाट दाना निकाल्न सकियो।
अनि त्यो दाना छुट्याउनु सबैभन्दा गाह्रो। अनि त्यो दाना छुट्याएपछि चाहिँ हलुङ हलुङ काम आउँछ। अनि सबै बुढापाकाले पनि त्यो पिङ्ग्री बनाउने हुन्छ, अनि लाखबाती बाट्ने हुन्छ, सिरक सिरानी सिउने, अनि टान बुन्ने। अब धेरै कपडा उपलब्ध भएपछि त हामी यस्तो रोगीहरूले पनि काम पाइयो, हाजिरा पाइयो, त्यहीँबाटै अब हाम्रो उपलब्ध भयो। अनि बुढाखाराले पनि काम पायो, अनि हाम्रो रोजगार चाहिँ गाउँघरमै बस्ने भयो। अनि एउटा हामीले चाहिँ व्यवसाय कारखाना नै चलाउने भन्ने चाहिँ हामीले सोच गरेको छौँ।
हाम्रो पुरानै खेती नै हो हाम्रो कपास। हाम्रो बाजे पुर्खाहरूले यही कपास खेती गरेरै जीविका गर्नुभएको भन्ने कुराहरू अब बुवा आमाहरूले भन्नुहुन्छ। अनि त्यही खेतीलाई हामीले फेरि अब यसलाई सम्वर्धन गरौँ, सदुपयोग गरौँ, यसको चाहिँ यसो लोप हुन्छ। हामीले चाहिँ यसलाई चाहिँ अबको सन्ततिहरूलाई पनि हामीले चाहिँ यस्तो गरेको भनेर एउटा नयाँ विकास देखाउँ भनेर चाहिँ यसलाई हामीले निरन्तरता दिइरहेका छौँ।
आर्थिक वर्ष 2076-77 देखि व्यावसायिक रूपमा कपास खेती गर्दै आएका संयुक्त दुई आमा समूहलाई टेन्डर आह्वानबाट खरिद गरिएको मेसिन हस्तान्तरण गरिएको नगर प्रमुख राईले बताइन्।
यो कपास चाहिँ खास गरेर किराँतीहरूको सभ्यतासँग पनि जोडिएको छ र यो पौराणिक पेसाको रूपमा पनि थियो, तर बिचमा हराउँदै गयो र पछिल्लो समयमा कपास खेती गऱ्यौँ। कपास खेती गरिसके पछाडि त्यो कपासको दाना र सिड र कपास छुट्याउन एकदमै टाइम लाग्ने, दिनमा 1 केजी मात्रै चाहिँ त्यो छुट्याउन सक्ने भएको भएर र कपासबाट निर्मित अन्य सामग्री चाहिँ कपडा अन्य चिजहरू चाहिँ महँगो हुन गयो। त्यस पछाडि यसलाई श्रममा पनि मान्छे एकदम टाढिने भयो र संस्कृतिसँग पनि टाढिने हुने भएकोले यो मेसिनको व्यवस्था गरिएको हो। र अब यो चाहिँ एक दिनमा 1 केजी मात्रै कपासलाई चाहिँ भनौँ न कपासको बिया र चाहिँ धागोलाई छुट्याउने काम हुनु भनेको त आम्दानी पनि नहुनु हो। र यता आम्दानी नभइसके पछाडि यो संस्कृति, यो चाहिँ जुन खालको संस्कार छ, यो कपासको आफ्नो महत्त्व छ, त्यो पनि हट्ने भएकोले अब यसलाई चाहिँ थप यसलाई चाहिँ मेसिनबाट काम गर्नको लागि चाँडो हुने र यसलाई चाहिँ उद्योगसँग पनि खास गरेर कपास उद्योगसँग जोडेर अरू आइटम निकाल्नको लागि पनि यो चाहिँ मेसिन चाहिँ हामीले जुनतारा आमा समूह र गोदावरी आमा समूहलाई हस्तान्तरण गरेका हौँ।
उहाँका अनुसार कपासको रुवा र दाना छुट्याउन सहजता साथै उद्योगको रूपमा विकास गर्ने लक्ष्यका साथ मेसिन हस्तान्तरण गरिएको हो। अब आफ्नै गाउँबाट उत्पादित कपासको देउरा सुरुवाल र टोपी लगाइन्छ। साथै सिरक, सिरानी, दसना, झोला र उत्पादित धागोबाट पूजापाठमा दियो बाल्न प्रयोग गरिन्छ।